ओइ फुच्ची, उकालो यस्तो डेन्जर, हालत एकदम नाजुक भएको छ, हिँड्नै नसकिने। ड्राइभरहरूले पनि पैसा कमाउँथ्यो, समितिले पनि राम्रो पैसा कमाउँथ्यो। सबैले आफ्नो ठाउँबाट मेहनत गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ होइन। एक दिन कस्तो सोचेको जस्तो नहोला। हेलो एन्ड नमस्ते guys, my name is Manoj Punmagar. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो गाइज, आजको भ्लग लिबाङदेखि चाहिँ जङ्कोतसम्मको रहेको छ। आज म र मम्मी चाहिँ जङ्कोत जाँदैछौँ। सो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। ल, भिडियोलाई हेर्दै गर्नु होला अन्तिमसम्म। बाटोमा के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। गाइज, आज चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ। गाडी चाहिँ बेलुकी मात्र जान्छ 1 बजीपछि, र हामी चाहिँ तत्काल चाहिँ अहिले चाहिँ 10 बजिरहेछ, 1 बजीसम्म चाहिँ हामी जसरी भए पनि पुग्नुपर्ने हुन्छ गाउँमा। सो त्यही भएर हामी चाहिँ मम्मी र म हिँड्दै जानुपर्ने हुन्छ। अब 3 घन्टा मात्र छ, 3 घन्टामा चाहिँ जङ्कोत जानुपर्ने हुन्छ। 23-24 होला सायद किलोमिटर चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। फेरि उकालो छ, लास्ट उकालो छ, बवाल उकालो छ। उकालो त आज हरिब हुनेवाला छ। सो हेर्दै गर्नुहोला, भ्लगलाई इन्जोय गर्नुहोला। लास्टै गाह्रो, धेरै पछि हिँडिरहेको अवस्था मम्मीसँग। यत्रो उकालो छ, अझै यो उकालो त के हो र, अझै माडीचौरको माथि चाहिँ बवाल उकालो छ, लास्टै ठुलो। अहिले चाहिँ 11 बज्न आएको छ, अब हामीसँग 2 घन्टा मात्रै छ। जङ्कोत चाहिँ अटो पनि जान्छ जान त, तर अटो भाडा चाहिँ धेरै छ, लगभग 3000देखि 4000सम्मको रेन्जमा बजेट खोज्छ होइन, अटोले पैसा खोज्छ। सो गाडीमा चाहिँ 200 रुपियाँ, अरे 300 रुपियाँ, गाडीमा 300 रुपियाँ, अरे 250 रुपियाँ गाडी चार्ज, गाडी भाडा। तर अटोले चाहिँ लगभग 3000देखि 4000सम्मको बिचमा चाहिँ खान्छ। त्यही भएर हामी हिँडिरहेको अवस्था। अहिले चाहिँ हामी लोम्बा डाँडा भन्छ, लोम्बा डाँडामा आइपुग्यौँ। यतातिर चाहिँ रिसवाङ जान्छ भने, रिसवाङ यताबाट जान्छ भने यतादेखि माडीचौर, जङ्कोत यो भेगतिर जान्छ। ल, पहिलादेखि चाहिँ सबै मान्छेहरू यही बाटो हिँड्थे, घोडाहरू, खच्चरहरू, मान्छेहरू लिबाङ हिँड्ने आवत जावत गर्ने बाटो यही हो, अरू बाटो नै थिएन। पहिला हाम्रो बाजेहरूको पालामा, मेरो बाबाहरूको पालामा चाहिँ यही बाटो हिँड्नुहुन्थ्यो। अनि हाम्रो रोल्पाको सदरमुकाम नागरिकता बनाउन जे पनि अफिसियल होइन, सरकारी कागजात सम्बन्धी सरकारी कुनै काम गर्नु पर्यो भने यही बाटो हिँड्नुहुन्थ्यो लिबाङ जानलाई। आज हामी मम्मीसँग यही बाटो हिँडिरहेछौँ, धेरै पछि हिँडिरहेको छु, धेरै पछि हामी हिँडिरहेछौँ यो बाटो, किनभने अरू बेला हामी गाडीमा जान्थ्यौँ होइन। आज चाहिँ हिँडेर जानुपर्ने अवस्था। बाटो यस्तो अप्ठ्यारो छ, पुरै अप्ठ्यारो, सानो होइन, मान्छे मात्र अताउने, हेर्न सक्नुहुन्छ यति सानो छ। जस मान्छे मात्र अथाउने, यताउता भयो भने सिद्धियो, सिधै तल खोला खोला जान्छ मान्छे। त्यही भएर आरामसँग हिँड्नुपर्ने हुन्छ यहाँ। यहाँको भ्यू बवाल छ, यहाँको भ्यू। अहिले म माथिदेखि अस्ति हामी माडीचौरको भ्लगमा चाहिँ गएको भ्यू पोइन्टमा म तपाईँहरूलाई माथिदेखि देखाउनेछु भ्यू पोइन्ट, त्यो भ्यू पोइन्टलाई। सो तपाईँहरूले चाहिँ माडीचौरको भ्लग हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। ल गाइज, अहिले चाहिँ हामी झिलिमटुङ भन्छ खाममा, झिलिमबोटमा आयौँ। है कहाँनिर जानु? ल यो चाहिँ हाम्रो खाम भाषामा चाहिँ झिलिम भन्छ बोटलाई चाहिँ, तर यो चाहिँ बरको पिपल हो। यसको आसपासमा चाहिँ यो चाहिँ झिलिम भन्छ खाम भाषामा। नेपाली भाषामा चाहिँ हाम्रो यो झिलिम भन्नेलाई चाहिँ के भन्ने रहेछ त्यो थाहा भएन, तर यो झिलिम भनेको रुख हो। यो बोटमा चाहिँ झिलिमको बोट भन्छ। यो ठाउँमा चाहिँ हामी आएको छौँ। पहिलाबाट चाहिँ यो बाटो हिँड्ने मान्छेहरूले चाहिँ त्यहाँनिर चाहिँ त्यो बिसौनी थियो, बिसौनीमा चाहिँ रेस्ट गर्थे थकाइ लागेको बेला। अनि हामी चाहिँ यहाँदेखि हेर्न सक्छौँ। यो चाहिँ भ्यू पोइन्ट हो हाम्रो मालीचौरको। अस्ति हामी गएको ठाउँ यो हो। सो यो ठाउँदेखि चाहिँ मालीचौर चाहिँ मजाले बबाल तरिकाले देखिन्छ। सो त्यहाँ चाहिँ घुम्नलाई चाहिँ एकदम बेस्ट ठाउँ छ मालीचौरको लागि चाहिँ। 1 घन्टा 40 मिनटमा पुग्नुपर्ने छ। 1 घन्टा 40 मिनट, खतरा पेलान्ती हुनेवाला छ। बबाल दुःख पाइनेछ। अब बबाल दुःख पाइन्छ यो उकालोमा, यस्तो घाममा है किसिम हुनेवाला छ। सो भिडियोलाई हेर्दै गर्नु होला। आज मेरो पसिना छुट्ने छ।
इसाराले बोलाउ तिमी, मै आउँछु भेट्न तिमीलाई भनी, यो मनको कुरा त्यो मनले बुझ्न।
अहिले चाहिँ हामी हुङ्ग्री खोलामा आइपुग्यौँ। बच्चामा चाहिँ यो खोलामा बबाल माछा मारिन्थ्यो होइन। यो खोला ठुलो पनि थियो, बर्खामा चाहिँ बबाल ठुलो हुन्छ। अहिले चाहिँ एकदम सुकेर सानो भएको छ, तर पहिला चाहिँ योभन्दा अलिक ठुलो नै थियो है पहिला हाम्रो पालीमा। अहिले चाहिँ धेरै सुकिसक्यो। पानी चाहिँ बबाल चिसो होला। म चाहिँ खोला तर्न चाहन्न, म चाहिँ यो बाटो जान चाहन्छु। लौ त, पहिले चाहिँ बबाल ठुलो थियो, अहिले चाहिँ एकदम सानो भएको रहेछ पुरै वरिपरि। तर बर्खामा चाहिँ बबाल ठुलो हुन्छ है। यहाँ चाहिँ माछा बबाल बबाल पाइन्छ, बबाल बबाल मार्छन् माछा। अस्ति हामी यतातिर झन्डै आएको, हामी अर्को ठुलो साइडतिर गएको, उतापट्टि ठुलो खोला साइड गएको अस्ति माछा मार्न। मालीचौरको भ्लग फेरि पनि म भन्छु, मालीचौरको भ्लग हेर्नु भएको छैन भने हेर्न जानु होला। सो प्रोफाइलमा चेक गरेर माथि भिजिट गरेर चेक गर्नु होला। त्यहाँ हामी चाहिँ फिसिङ पनि गरेको छ, बबाल इन्टरटेनमेन्ट पनि भएको छ त्यो भ्लगमा। सो हेरेर इन्जोय गर्न सक्नुहुन्छ। ल अहिले चाहिँ हामी यो डाँडा काटेपछि तालै भन्ने ठाउँ आउँछ, त्यहाँ चाहिँ पसलहरू छ। हामी चाहिँ अहिले केही खान चाहन्नौँ, किनभने हामीसँग समय पनि कम छ र भर्खर खाना खाएर आएको मम्मीसँग। एकैचोटि हामी जङ्कोट पुगेर खाजासाजा खान्छौँ। ल अहिले चाहिँ हामी तालै आइपुग्यौँ। तालै बबाल उकालो। अब हामी यता लाग्नुपर्ने हुन्छ। मार्मी दाजु कहाँ जान्छ? औ हँदै हिँड्ने। पहिला चाहिँ हामी तालैमा पनि बसेका थियौँ एकचोटि, त्यसपछि हामी जङ्कोट गएको होइन। सो रमाइलो हुन्थ्यो यहाँ बचपना, मतलब बच्चा बेला चाहिँ रमाइलो गरिरहेको थियो यतातिर, लास्ट रमाइलो सम्झनाहरू धेरै छ। अझै धेरै छ गाई चाहिँ, अझै लगभग अझै एक डेढ घन्टा चाहिँ अझै हिँड्नु पर्ने छ मजाले उकालो, त्यो पनि यस्तो घाममा बबाल छ घाम। तालै बजार। ल यो बोटमा चाहिँ आँप चाहिँ बबाल फुल्या, पछि चोर्न आउनुपर्छ, चोर्न आउनुपर्छ पछि, फल्यो भने पाक्यो भने चोर्न आउनुपर्छ। उकालो बबाल छ गाइस, लास्ट डेन्जर उकालो छ कसम। बिहान पनि गाडी लगाइदिए त हुन्थ्यो नि त होइन, बिहान एउटा साँझ एउटा गाडी उपलब्ध गरिदिए भए सजिलो हुन्थ्यो सबैलाई होइन। ड्राइभरहरूले पनि पैसा कमाउँथ्यो, समितिले पनि राम्रो पैसा कमाउँथ्यो। छैन, सिधै बिहान माथिदेखि फर्किन्छ, साँझ छैन माथिदेखि फर्किने। अब साँझ लिबाङदेखि जङ्कोट जान्छ, बिहान चाहिँ जाँदैन, त्यस्तो छ हालत।
तिम्रै हो एक फेर, भन तिम्रै हो एक फेर, तिमी।
चाहिँ हामी बिसौनामा आइपुग्यौँ। यहाँनिर चाहिँ पहिलादेखि पूजा गर्थे, अहिले पनि पूजा गर्ने रहेछ। यो फागुनमा चाहिँ मागल छन्, फागुनमा त आमा पूजा गर्ने मागल बिहिबार र माघमा चाहिँ माघको महिनाभरि चाहिँ बिहिबारको दिन चुज गरेर चाहिँ यसरी हाम्रो गाउँको रीतिरिवाज अनुसार चाहिँ यसरी यो बिसौनालाई चाहिँ पूजा गरिन्छ। यो बिसौना चाहिँ घरमा चाहिँ जो बित्नु भएको हुन्छ उहाँहरूको सम्झनामा चाहिँ बनाइने यो मान्छेको लागि चाहिँ रेस्टको लागि चाहिँ होइन, उकालोमा थाकिनेलाई चाहिँ बस्नलाई चाहिँ बनाइने चाहिँ बिसौनालाई चाहिँ त्यो सम्झनामा चाहिँ बनाइन्छ होइन, उहाँहरूको सम्झनामा चाहिँ बनाइन्छ यो बिसौना। अब लगभग हामी एक घन्टा जति अझै माथि उकालो चढ्नुपर्ने हुन्छ। लगभग आधी आधी आइपुग्न लागिसक्यो हामी। चौतारा भन्ने ठाउँमा आइपुग्न लाग्यौँ। चौतारामा चाहिँ 5-10 मिनट रेस्ट हानिन्छ, त्यसपछि चढ्ने कुरा हुन्छ। ल हामी चौतारामा आइपुग्यौँ। अब यहाँनिर 5-10 मिनट चाहिँ रेस्ट गरेर चलिदिनु पर्ने हुन्छ। अब हामीसँग 1 घन्टा छ। 1 घन्टामा चाहिँ हामी चाहिँ मजाले पुग्छौँ। लगभग यहाँदेखि चाहिँ आधी घन्टा, बढीमा आधी घन्टा, नत्र 25 मिनट जतिमा अब हामी पुग्छौँ। हामीसँग समय चाहिँ अझै 1 घन्टा छ। मम्मी रेस्ट गरिराख्नु भएको छ। यहाँ चाहिँ बबाल चिसो हावा आउँछ, हावा चाहिँ बबाल लाग्छ है यहाँ, चिसो चिसो बबाल हावा लाग्छ। यहाँदेखि माथिचोरको भ्यू बबाल देखिन्छ। यत्रो उकालो चढेर आएको हामी। लिबाङ त कहाँ हो कहाँ हो, लिबाङ त देखिँदै देखिन्न, यहाँदेखि देखिन्छ तर अहिलेको यो मौसमले चाहिँ खासै राम्रोसँग देखिरहेको छैन। आहा, ल अब चाहिँ हामी यहाँबाट हिँड्नु लागेको। चौताराबाट शीतल हावा खाइयो, जिउ एकदम शीतल भयो, आएको पसिनाहरू पनि सबै सुकिसक्यो। अनि मम्मीले भन्दै हुनुहुन्थ्यो यस्तो शीतल ठाउँमा चाहिँ चिसो पानी पिउनु पाए कस्तो आनन्द हुन्थ्यो भनिराख्नु भएको थियो। हो, सबैलाई त्यस्तै लाग्छ होला होइन, यो उकालो चढ्ने मान्छेहरूलाई सबैलाई त्यस्तै हुन्छ होला, त्यस्तै फिल हुन्छ होला। यत्रो उकालो चढ्यो, थाक्यो, आयो होइन, यस्तो शीतल ठाउँमा चाहिँ पानी नपाउनु भनेको एकदम खतम कुरा हो, मतलब एकदम दुःख लाग्दो कुरा हो। यहाँनिर यदि मान्छेको बस्ती कन्टिन्यू बसाइ भइरहेको भए पानी पनि पाइन्थ्यो, के गर्ने छैन अहिले, भविष्यमा होला, भविष्यमा होला होइन। ए अझ पनि अमला खाइरहेको छु गाइस, के गर्ने पानी छैन, अमलाले तिर्खा मेट्दैछ। अब हामी त्यही माथिको डाँडामा हो, यो साइडकै त्यो माथिको डाँडामा हो हामी जाने। अब हामीलाई चाहिँ आधी घन्टा बढीमा आधी घन्टापछि हामी जङ्कोट।
इसाराले बोलाउ तिमी।
चौतारामा रेस्ट गरेर त कस्तो जिउ नै कस्तो बाँधिएको जस्तै नखुल्ने के, हिँड्नै मन नलाग्ने त्यस्तो टाइपको फिल भइरह्यो भने जाँगरै सबै सिद्धिसक्यो। लास्टै थाकिसक्यो मान्छे। लगभग 2 घन्टा अलमोस्ट हामी हिँडिसक्यौँ मम्मीसँग। अब हाम्रो लगभग हामीले गेस गरेको 3 घन्टामा हामी चाहिँ पुग्छौँ भन्ने गेस गरेको थियौँ। लगभग 2 घन्टा आधामा पुग्ने भयौँ। तर हिँडाइ चाहिँ बवाल, हिँडाइ चाहिँ बवाल, एकदम लास्टै थकाइ लाग्दैन। उकालो यस्तो डेन्जर, बाब्रे, यस्तो घाममा त्यही माथि खतम, हालत एकदम नाजुक भएको छ, हिँड्नै नसकिने, बोल्न पनि हम्मे हम्मे होइन। अझ क्यामेरा उचाल्न त हातै पातेर गलेर एनर्जी नै नभएर एकदम हैरान, गाह्रो छ जिन्दगी। सजिलो कहाँ छ र होइन, सजिलो भइदियो भए त सबैजना कुर्सीमा मजाले बसेर होइन आनन्दको लाइफ बिताउँथ्यो होला। सबैले आफ्नो ठाउँबाट मेहनत गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, अनि एक दिन अवश्य कसो सुख नपाइला होइन, एक दिन कसो सोचेको जस्तो नहोला।
सो यहाँदेखि भ्यू नि एकदम बबाल, माडिचरको, रिसबाङको, लिबाङ त अहिले मौसमले बादल जस्तो कुहिरो जस्तो लागेको छ, त्यही भएर खासै सफा देखेको छैन। लिबाङ माडिचर कोटगाउँ चाहिँ एकदम मजाले देखिन्छ।
इसारा गर्छु किन भन्न डराए, आँखा जुध्यो तिमीसँग।
गाइस देख्न सक्नुहुन्छ बिसौना, सम्झनामा बनाएको बिसौना, पूजा गरेको। ल आइसक्यो जोरलाङखोरी। बबाल छ, आइपुग्यौँ। आमा तङ्गन्ता पिपल, तङ्गन्ता पिपल। ल यो बर र पिपलको जोडी जोरलाङखोरी। यहाँ पनि बवाल बिसौना छ। पिपल चाहिँ सुकिसकेछ, बर भने चाहिँ अझै फ्रेसमै छ। पिपल खै बवाल छ यहाँ, सिधला हो। अब यहीँनिर त्यो पिकमा हो हामी जाने। त्यो पिकपछि हाम्रो गाउँ, अनि त्यहाँ पुगेर चाहिँ सबैभन्दा पहिला चाहिँ हामी पानी खान्छौँ। एकदम तिर्खा लागेको छ गाइस, र एनर्जी एकदम जिरो लेभलमा छ। क्यामेरा धौ धौ हातले उचालिरहेको छु, एकदम गाह्रो छ उकालो हिँड्न, त्यहीमाथि यो घाममा दिउँसो 12-1 बजेको घाममा है एकदम गाह्रो छ। आमा खै दुःख दैछौ,
दुःख ताइछ।
दुःख दैछौ। ल हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। अब यो चाहिँ लास्ट हो उकालो, यसपछि सिधै घर गाउँ आइपुगियो। ल अनि सबैभन्दा लास्टको बिसौनी पनि यही हो। यहाँनिर चाहिँ पिपलको बोट छ र मिठो बतास चल्छ। आहा, यहाँनिर पनि एउटा बिसौनी थियो, अहिले भत्काएको रहेछ। रुखहरू पनि लगाइन्छ। सो गाउँ पनि आइसकेको छ नजिकमा, यहीँ हो, यहीँ नजिकमा यो गाउँ हो। एकदम गाह्रो, एकदम गाह्रो भयो आजको उकालो चढाइ। अनि आज चाहिँ एकदम मजाले मिठो निद लाग्छ।
तिम्रै हो एक फेर, भन तिम्रै हो एक फेर। इसाराले।
ल गाइस फाइनली आइपुग्यो। 2 घन्टा आधाको यात्रा पछि चाहिँ घर आइपुगियो। एकदम हालत एकदम गम्भीर छ। ए पानी भर्न आयो। खतम छ अवस्था, डेन्जर छ। फुल चाहिँ फुलिरहेको रहेछ, सुकिरहेको पनि रहेछ। हालत एकदम खराब छ, खराब। फुल चाहिँ झकमक्क। यो दामी फुले फुल चाहिँ यस मान्छे घरमा नभए पनि फुलले चाहिँ साथ दिएकै रहेछ। यस्तरी फुलेको छ। एकदम गाह्रो भयो गाइस। लगभग 2 घन्टा आधाको यात्रा, कति 2 घन्टा, 2 घन्टा आधा, 2 घन्टा आधा होइन। त्यो पनि आजको यात्रा एकदम कठिन थियो, एकदम मुस्किल थियो। यस्तो घाममा होइन, यस्तो डेन्जर घाममा आइपुग्यो फाइनली। अझै हामीसँग आधी घन्टा जति समय छ। ल है त हामी एकछिन रेस्ट गर्छौँ, त्यसपछि भेटौँला नि त। अहिले चाहिँ 1:30 हुन लागेको छ। रेस्ट गरेर अब म चाहिँ माथि गाउँतिर निस्किनु लागेको छु। मम्मी चाहिँ अघि नै निस्किनु भयो माथि पसल साइडतिर, सो म पनि जान लागेको छु। ल के के हुन्छ म तपाईँहरूलाई माथि देखाउँछु है त। फुल चाहिँ हरियो फुलेको छ।
मै भने भए हुन्थ्यो, भन्नु भएन।
ल पसल गइयो, सामान लिएर आइयो खाजाको लागि।
मैले निकाल्नु
मसँग होइन, उहाँहरूसँग सोध्नु छ।
मम्मीको चाहिँ उ थियो, बैठक थियो र हामी आएको। अब लगभग हामी यहाँदेखि निस्किन्छौँ खाजासाजा पकाएर, खाजासाजा खाएर मम्मी निस्किनुहुन्छ होला, म चाहिँ यतै बस्छु अझ एक दुई दिन घुम्नुपर्नेछ। ल खासमा चाहिँ हामी 12 बजे चाहिँ यहाँ मम्मीको बैठकको लागि आएको थियौँ। बैठक चाहिँ हाम्रो 1 बजेदेखि सुरु रहेछ। अनि मम्मीको साथी भन्दा पनि म पनि अब गाउँतिर 2-4 दिन बस्ने गरी आएको, अस्ति चाहिँ भएन, योचोटि चाहिँ अलि लामो समय बस्ने भनेर आएको मम्मीसँगै। र आइपुगे पनि काम पनि भ्यायो। अब हामी खाजासाजा निस्केर मम्मीसँग चाहिँ यसो कुराकानी गरेर निस्किन्छौँ। यहाँनिर चाहिँ फुल बबाल फुलेको छ। ओइ फुच्ची, नमिन्दै नमिन्दै
अकाली किउनिया मामा,
क्युनी या वै इका नवै नवै गावै कान्देरो गावै कान्देरो।
किउनिया मामा। मा अहिले तुङ्ने सन हिँड्ने
औ बुझ्यो, nga इते चाहिँ 2-4 दिन छु nga।
न अहिले न जानु न दारा त रि हेरायसा गेमन दुःख मात्र त।
औ nga इते चाहिँ औ ल गाइस, अब घर पुगिन्छ, त्यसपछि खाजासाजा बनाएर खाएर मम्मीसँग यसो गफसफ गरेर फाटिनु पर्ने हुन्छ। मम्मी चाहिँ आज लिबाङ फर्किनु पर्ने हुन्छ, किनभने त्यहाँ चाहिँ हाम्रो बङ्गुर ब्याउन लागेको छ। बङ्गुरले चाहिँ बच्चा आज जन्माउन लागेको छ, आज या भोलि डेट रहेको छ। सो त्यही भएर मम्मी फर्किनु पर्ने हुन्छ। म चाहिँ चिल गर्दै बस्ने हो गाउँमा। सो गाउँको भ्लग चाहिँ बवाल आउनेवाला छ। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।
निम्छ
औ
कहिले
ल गाइस, अब मम्मी जान लाग्नु भएको छ लिबाङतिर। हिँड्नु है, जान्छ जान्छ हिँड्नु। ल मम्मी चाहिँ अब लिबाङतिर गइराख्नु भएको छ, म चाहिँ अब 2-4 दिन यतै बस्छु। पैसा ngaling माल्छ ती? अह सा नेगमका अह सा माल्छै सा माल्छै सा ngaling त नै ती लाङते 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 लाङते। ल मम्मी लिबाङतिर गइराख्नु भएको छ, म चाहिँ अझै 2-4 दिन यतै बस्छु। अब हाम्रो भ्लग अब लगभग 2-4 दिन चाहिँ कन्टिन्यू नै हुन्छ डेली होइन। सो गाउँको भ्लग हेर्दै हेर्नु होला भोलिबाट तपाईँहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र मस्त फुल होइन, यो मात्र होइन, अझ गाउँमा चाहिँ अझै बवाल बवाल काफलहरू पाकिरहेको छ, लाडी गुराँसहरू, अनि भाइहरू पनि आएको रहेछ। एकदम मलाई चाहिँ कम्पनीको लागि चाहिँ एकदम बवाल मजा आउने नै भयो। सो आजलाई यति। आजको भिडियो के कस्तो भयो तपाईँहरू कमेन्ट गर्न नबिर्सिनु होला, आफ्नो सल्लाह सुझाव चाहिँ कमेन्टमा राख्नु होला, अनि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई यति। के बाई।